हेलो साथीहरू, हिजो चाहिँ मैले चाहिँ ब्लग गराउन भ्याइनँ होइन। अब हिजो चाहिँ अलिकति बिजी सेड्युलै भयो, चाहिँ थकाइ लाग्यो अनि सुतेँ, त्यो भएर पनि हो। अनि चाहिँ त्यसपछि चाहिँ हिजो चाहिँ म चाहिँ खास 5:30 बजे उठेँ। अनि चाहिँ मम्मीको चाहिँ टुर थियो टु स्याङ्जा होइन। मम्मी चाहिँ टुर जानुभयो। कति बजे भन्दाखेरि चाहिँ 6:30 बजीसम्म। त्यतिखेरसम्म म त्यत्तिकै त्यो अगाडि रङ लाउने भनेर सफा गरिराखेको थिएँ। त्यसपछि चाहिँ 6:30 बजीतिर चाहिँ यसो दुध ल्याएर बसालेँ अनि दौडिनु गएँ। त्यसपछि 8 बजीतिर आइयो अनि रङ लाउन सुरु भयो। अनि चाहिँ भाइले चाहिँ डोनट ल्याएको थियो, समोसा ल्याएको थियो, त्यो खाइयो। अनि त्यसपछि ब्रेकफास्ट भइहाल्यो। अनि त्यसपछि चाहिँ मासु ल्याएको थियो, मासु पकाउनु भयो बाबा र भाइ मिलेर। अनि त्यसपछि मासु भात खाइयो। अनि त्यसपछि दिनभरि रङ लगाइयो। अनि दिउँसो चाहिँ झ्याउ लगाएर 12-1 बजीतिर चाहिँ म चाहिँ मोबाइल थिच्दै थिएँ। अनि त्यहाँ अन के के भनेर देखाइराखेको थियो। अनि त्यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि चाहिँ सिभी पठाउने भने मैले सिभी पठाइदिएँ। अनि के के अर्डर उस गर्नुपर्छ भने त्यो पनि गरेँ। त्यो स्क्याम हो भन्ने थाहा थियो होइन, म परेको पनि थिएँ, तैपनि मैले गरेँ र चाहिँ मैले चाहिँ के अरे 500 रुपियाँ पनि अर्न गरेँ। अनि उसले चाहिँ मलाई इन्भेस्ट गरे यति धेरै रिटर्न तेरो विदिन 15 मिनट चाहिँ हामी तेरो खातामा डिपोजिट गरिदिन्छौँ भन्थ्यो। अनि एउटा ग्रुप पनि थियो, त्यो ग्रुपमा चाहिँ हरेकले चाहिँ यति डिपोजिट भयो मेरो विदिन a minute भनेर पनि 15 मिनटमा यति डिपोजिट भयो, यति लाख डिपोजिट भयो, यति 70,000 डिपोजिट भयो, यति 20,000 डिपोजिट भयो भनेर पनि राखेका थिए। तर म पहिले स्क्याममा परेको भएर चाहिँ इन्भेस्ट गरिनँ। अनि त्यसले भनेको पेजहरू फलो गर्ने। अनि त्यसपछि चाहिँ पोइन्ट एक्युर गरेर चाहिँ 500 रुपियाँ पाइसकेपछि अनि बिचमा चाहिँ मैले त्यो टास्क गरिनँ। त्यो पैसा डिपोजिट गर्ने टास्क नगरिसकेपछि चाहिँ मेरो पोइन्ट चाहिँ सुरुमा पर टास्क 100 थियो भने अहिले 40 भयो। अनि 40 40को दरले मैले त्यही कति 4 3 जा 12 होइन, 100, 4 4 जा 16, ए चारवटा टास्क गरेँ। त्यसको 40को दरले 160 पाएँ। फेरि त्यस्तै डिपोजिट गर्नेवाला टास्क आयो, त्यो गरिनँ। त्यो नगरिसकेपछि मेरो पोइन्ट फेरि घटेर 10मा झऱ्यो। अनि 160बाट मैले त्यही तिनवटा जति टास्क गरेँ होइन। त्यसको चाहिँ फेरि पर टास्क 10 रुपियाँभन्दा आएन। अनि त्यसरी 30, 160 प्लस 30 जोड्दाखेरि 190 मात्र भयो होइन। अनि त्यसपछि चाहिँ फेरि अर्को टास्क आयो डिपोजिट गर्ने, मैले त्यो गरिनँ। अनि फेरि चाहिँ उस आयो, त्यसरी नै लास्ट टास्क भनेर आयो। दिनको 28 टास्क आउँदो रहेछ। अनि चाहिँ त्यसमा चाहिँ मैले 10 रुपियाँ अर्न गरेँ होइन। अनि चाहिँ त्यो दिनको भ्याएँ। अनि 200 रुपियाँ भएको थियो। अब त्यहाँ त 500 रुपियाँ लिमिट नभई निकाल्न नपाइने भनेर चाहिँ त्यसरी चाहिँ हाम्रो ब्रेन वास गर्ने होइन, मान्छेलाई म्यानिपुलेट कसरी गर्न सकिन्छ भन्ने खालको स्क्याम थियो। तपाईँहरू पनि यस्तो स्क्यामबाट बचिरहनु होला। अब सक्नुहुन्छ अथवा चाहिँ 1 रुपियाँ पनि इन्भेस्ट नगर्नु होला होइन। सकेसम्म स्क्यामरबाट धुत्न सक्नुहुन्छ भने धुत्नु होला, त्यही हो। अनि चाहिँ त्यसपछि चाहिँ रङ लाउने कार्यक्रम थियो, रङ लगाइयो। बेलुका त्यही बिहानको दाल थियो, अनि त्यो दाल र भात अनि बयरको अचार थियो, त्योसँग खाइयो। अनि त्यसपछि चाहिँ मम्मी बेलुका आउनुभयो। अनि उसको के अरे बन्दाको तरकारी दिनुभयो, त्यो बन्दाको तरकारी खाइयो। अनि दुध खाइयो। दुध खाएको त है, अनि त्यसपछि चाहिँ दुध खाएको त कस्तो निन्द्रा लाग्यो जस्तो लाएर चाहिँ बेडमा सुतेछ। कतिखेर निदाइयो पनि थाहा भएन। फेरि 10-11 बजे चाहिँ भाइले चाहिँ ल्यापटप चाहिँ धेरै चलाएर तातेर घुमेको घुमेको गरेछ होइन, एकदम हट भएछ। अनि मम्मीले चाहिँ के भयो भनेर चाहिँ उठाइदिनु भयो। अनि गएर यसो हेरियो। अनि खै अब के भएको भनेर म आएर सुतेँ। अनि भाइ र मम्मीको चाहिँ झगडा भयो होइन, अब यस्तै हो भनेर। अनि त्यसपछि सुतियो। अनि चाहिँ त्यही हो। अब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। Thanks for watching.